रवि लामिछाने सहकारी ठगी मात्र होइन, रास्वपा नै ठगको संरक्षण हो। महेश बस्नेत। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पार्टी नै ठगको संरक्षक भएको आरोप लगाएका छन्। पोखरामा राष्ट्रिय युवा संघका नवनिर्वाचित अध्यक्ष तथा पदाधिकारीहरूले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व मन्त्री समेत रहेका बस्नेतले सभापति रवि लामिछाने सहकारी ठग मात्र नभई पार्टी नै ठगको संरक्षक भएको आरोप लगाएका हुन्। रवि लामिछाने सहकारीको ठग मात्र होइन कि पार्टी नै ठगको संरक्षक हो, उनले भनेका छन्। नेता बस्नेतले रास्वपाका अन्तर्राष्ट्रिय शक्तिको तागतमा हिँड्ने पार्टी भएको पनि दावी गरेका छन्। उनले भन्छन्, मोहन थापा अमेरिकामा बसेर सबै सेटिङ गर्छन् भनेर मुकुल ढकाल भन्नुहुन्छ अनि मोहन थापालाई गिरफ्तार गरेको छ। मोहन थापा जस्तो दुधले नुहाएको कोही पनि छैन भन्नुहुन्छ। त्यही भएर ठगहरूलाई संरक्षण गर्न जन्मिएको अन्तर्राष्ट्रिय शक्तिको तागतमा हिँड्ने पार्टी हो भनेर असंख्य हजार तर्क गर्न सकिन्छ। एमाले सम्बन्धित नेतालाई अनुसन्धानको दायरा र न्यायिक प्रक्रियामा लाग्नु हुँदैन भएर कहीँ नबोलेको बस्नेतले बताएका छन्।